अब यो चाहिँ गरौँला। र त्यो चाहिँ फेरि उद्योग मन्त्रालयसँग सरसल्लाह गर्नु छ। उहाँहरू फेरि मानेन भनेदेखि यता आउँदैन, हामी राख्छु भन्यो भने के गर्ने, त्यो छ। र यो अबन्डाको कुराहरू जुन छ ठिक छैन भन्नुभयो, अब कानुनी रूपमा ठिक छैन होला। अब परिस्थिति अघि नै मैले भने 15 गते बजेट आएको हो, म मन्त्री भएको चाहिँ 26 गते हो होइन। अब त नियमले त अब नराखेर पनि त काम गर्दो रहेछ त। यो विज्ञान प्रविधि मन्त्रालयमा मात्र होइन, अरू मन्त्रालयहरूमा पनि छ अरे त, छ अरे भन्ने सुनेको छु है, छ कि छैन थाहा छैन। र तपाईँहरूको शङ्का भनेको जथाभावी खर्च गर्छ कि भन्ने होला, राख्नुहुन्न भनेर जथाभावी खर्च हुँदैन क्या। मबाट कुनै काम जथाभावी खर्च हुँदैन, ढुक्क भन्नुहोस्। म के के कुरामा खर्च भयो, कसरी खर्च भयो, एकदमै पारदर्शी ट्रान्सपरेन्ट बनाउँछु होइन। र खर्च भएन भने त्यो फेरि फिर्ता जान्छ अर्थ मन्त्रालयमा। त्यो कुरा चाहिँ म राखेँ। र माननीय हरिप्रसाद भूषालजीले राख्नु भएको कुरा एआई साइबर सेक्युरिटीको कुराहरू कसरी गर्ने भन्ने कुराहरू हो। यो त एक्सपर्टहरू, टेक्नोलोजी एक्सपर्टहरूसँग कुरा गर्ने हो। अहिले प्रधानमन्त्रीज्यूको मातहतमा एउटा टिम छ एआई यो को भनौँ न यो एआई इन्डस्ट्री गर्ने कुराहरू, धेरै कुराहरू प्रधानमन्त्रीज्यूकोमा छ। मैले भेटेको पनि छु अस्ति मन्त्री भएपछि, मन्त्री हुनुभन्दा अलि अगाडि पनि त्यहाँ विभिन्न काम गर्ने एक्सपर्टहरूको कुराहरू सुनेको पनि छु। उहाँहरूको ब्याकग्राउन्ड पनि चेक गर्दैछु, को चाहिँ कति एक्सपर्ट छ त्यो पनि हुनु पर्यो होइन। कोही कोही चाहिँ त्यत्तिकै एक्सपर्ट भएर आएको हो कि हावाको एक्सपर्ट हो कि भन्ने पनि त हुनसक्छ। तर जहाँसम्म छ उहाँहरूले राम्रो मान्छे राख्नु भएको छ सम्बन्धित विषय। तर 100% एक्सपर्ट भन्ने कुरा कोही पनि हुँदैन, कोही पनि हुँदैन, भगवान् पनि हुँदैन। भगवान्ले पनि बेला बेलामा बिराउँछ क्या, बिराएको कहानी छ त शास्त्रहरूमा। त्यस कारणले हेर्दै काम गर्दै जाने हो, सुधार गर्दै जाने हो। यसलाई चाहिँ सकेसम्म सिक्युरिटीको कुरा छ, साइबर सेक्युरिटीको कुरा छ होइन। अब हाम्रो पर्सनल अब भनौँ न डाटा हुन्छ व्यक्तिगत, त्यो कुराहरूलाई सेक्युर कसरी गर्ने भन्ने कुराहरू जतिसुकै सेक्युर गरे पनि अमेरिका जस्तोको कुराहरू त त्यहाँ सेक्युरिटी ब्रिच भयो भन्छ, त्यहाँ भित्र छिरेर के के कता कता कस्तो कस्तो भयो भन्छ। हामीले पनि सकेसम्म गर्ने हो। अब चोरलाई चाहिँ चोरले एउटा बाटो गऱ्यो भने फेरि अर्को बाटो पत्ता लगाइहाल्छ, त्यो चोरलाई लखाड्दै जाने हो। र अब विदेश पलायन हुनेहरूलाई चाहिँ उहाँको प्रश्न छ चाहिँ कसरी उद्योग धन्दाहरूसँग कसरी जोड्ने भन्ने कुरा हो। अब उद्यमी हुने भन्ने कुरा, उद्योगी हुने भन्ने कुरा सबै हुँदैन। जस्तो अहिले मैले भने नवप्रवर्तन गर्ने, इनोभेसन गर्ने, रिसर्च गर्ने भनेको एकदमै थोरै पपुलेसन, जनसङ्ख्याको एकदमै थोरै अंश हुन्छ। मैले भने 1 लाखमा 5-10 होला, 10-15 होला। अब उनीहरूलाई चाहिँ उद्योग के अरे नेपालमा केही गर्न नसकेर विदेश पलायन भएकोहरू धेरैलाई चिन्छु मैले, धेरैलाई चिन्छु। उहाँहरूको समस्या पनि सुनेको छु है मैले, अहिलेदेखि होइन उहिलेदेखि सुनेको छु। र उनीहरूलाई चाहिँ कसरी चाहिँ राख्ने गर्ने भन्ने कुरा अब सरकारले चाहिँ एउटा नीति नियम बनाएर एउटा कार्यक्रम बनाएर अगाडि बढाउने हो। र मेरो तर्फबाट चाहिँ गर्ने पर्ने कुरा के हो भने उनीहरूलाई जसरी हुन्छ नवपरिवर्तनमा अल्झाउने। नवपरिवर्तन भनेको प्रतिभा भएको, सृजनशील, एकदमै नवीन विचार भएकोहरूलाई अल्झाउने त्यो पासो हो, त्यो जालो थापेको हो। त्यहाँ यो मन्त्रालय खोलेको भनेको त्यो नवपरिवर्तन गर्ने ट्यालेन्टेड मान्छेहरूलाई अल्झाउन सकिन्छ कि भनेर जालो थापेको हो। त्यो जालोमा चाहिँ कति पार्न सकिन्छ अब भविष्यले बताउँदै गर्ला, हेर्दै जानुहोस्। तर छिटो छिटो हुनेवाला छैन। नेपालको अर्थतन्त्र पनि छिटो छिटो बन्नेवाला छैन, एकदमै ग्यारेन्टेडका साथ म भन्न सक्छु। सबै कुराहरू अहिलेको सरकार जुन जोस जाँगरका साथ अगाडि बढिरहेको छ, यो जोस जाँगरका साथ अगाडि बढ्ने हो भने अर्थतन्त्र ल यतिसम्म भयो है भन्ने कुरा ढुक्क साथ भन्नलाई 15 वर्ष लाग्छ। अनि माननीयज्यूहरूको विभिन्न मागहरू राख्नु भएको छ, त्यो मागहरू चाहिँ धेरै मागहरू त्यही 15 वर्षपछि पुरा हुँदै जान्छ, सबै माग चाहिँ पुरा हुँदैन। मेरो माग पनि पुरा भएको छैन के, धेरै मागहरू, त्यही हो कुरो।
यो कुनै भाषण गरेको होइन, अर्थ दिएको होइन, वास्तविक कुरा मैले चाहिँ तपाईँहरूलाई राखेको हो। ल, धन्यवाद।